नेपालकै चर्चित गायन reality show The Voice of Nepal season 6 यतिखेर चर्चाको शिखरमा छन्। यो सो विश्वभर हेरिन्छ र नेपालमा पनि यो सोको 5वटा सिजनहरूको अपार सफलतापछि अहिले छैटौं सिजन सुरु गरिएको हो। यतिखेर भने सिजन 6 को ब्लाइन्ड अडिसनको प्रसारण भइसकेको छ। मैले यो प्रस्तुति तयार पार्दै गर्दासम्म ब्लाइन्ड अडिसनको 8वटा एपिसोडहरू प्रसारणमा आइसकेको छ। दर्शकवृन्द, आज भने म तपाईहरूलाई एपिसोड 7 मा प्रस्तुति दिएर ब्याटल राउन्डका लागि छनौट भएका प्रतिस्पर्धीहरूको बारेमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यिनी हुन् धुलीखेलकी योजना खड्गी। सानैदेखि आफ्नो रुचि सङ्गीतप्रति भएको उनी बताउँथिन्। त्यस्तै गरी योजनालाई आधुनिक, फिल्मी र अलि पुरानो गीतहरू मन पर्दछ। साह्रै मिठो स्वर भएकी योजनाले सम्हालेर राख बोलको गीत गाएर कोच खेम बाहेक 3 जना कोचहरूलाई आफूतिर फर्काउन सफल भएको थियो।
सम्हालेर राख।
यिनी हुन् आलम आदेश झापाबाट। उनले अहिलेका चर्चित गायक जोन चामलिङ राईको के गरौँ भन्ने बोलको गीत गाएर ब्याटल राउन्डका लागि प्रवेश गरेका छन्। आफ्नो स्वरले सबै कोचहरूलाई मन्त्रमुग्ध बनाई उनले 4वटै कुर्सी आफूतिर फर्काउन सफल भएका थिए। यिनी हुन् महोत्तरीकी रेशमी कुमारी मगर। सानैदेखि गाउन र नाच्न भनेपछि हुरुक्कै हुने रेशमी अहिले भोइसको ब्याटल राउन्डमा प्रवेश गरेकी छिन्। रेशमीले कालीप्रसाद बास्कोटाको मनको हुन्न केही भर होइन र भन्ने बोलको गीत गाएका थिए। यिनी हुन् प्रतीक हिमाल राई भोजपुरबाट। उनले चर्चित नेपाली band Sabin Rai and the फारोवाका आफ्नो कथा बोलको गीत गाएर ब्याटलमा प्रवेश गरेका छन्। प्रतीकको प्रस्तुति पनि एकदमै राम्रो थियो। यिनी हुन् झापाको अभिषेक राई। उनी मात्रै 21 वर्षको भएको छ। अभिषेकले सपना यो हो भनेदेखि भन्ने बोलको गीत गाएर कोच मेलिना र कोच खेमलाई फर्काउन सफल भएको थियो।
सपना हो।